यस कार्यक्रमका प्रायोजक देव विकास बैंक लिमिटेड।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
नमस्कार दर्शकवृन्द, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म रचना पौडेल। यति बेला प्रधानमन्त्री छिमेकी मुलुक भारतको भ्रमणमा हुनुहुन्छ। परिवर्तित राजनैतिक परिस्थितिमा भइरहेको प्रधानमन्त्रीको यस भ्रमणलाई निकै महत्वका साथ पनि हेरिएको छ। नेपालको विकासको कुरा गर्दा भारतसँगको आर्थिक सम्बन्ध कसरी अघि बढ्छ र नेपालले उसँग कसरी आफ्नो कूटनीति राख्दछ भन्ने कुराले निर्धारण गर्छ। यो भ्रमणलाई निजी क्षेत्रले कसरी हेरेको छ त? आज हामी यसै प्रश्नमा केन्द्रित भएर कुराकानी गर्न स्टुडियोमा हामीले निम्ता गरेका छौँ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ललाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँले विगतमा यस्ता उच्चस्तरीय राजनैतिक भ्रमणलाई नजिकबाट निहाल्नु भएको छ। के छ अघिल्ला भ्रमणहरू र यो भ्रमणलाई फरक हेर्ने हो भने कसरी हेर्नुहुन्छ यहाँले?
हजुर, यो भ्रमण चाहिँ के छ भने अब पहिला र अहिलेमा कुनै भिन्न किसिमको त होइन र चाहिँ यो विशेष गरी अहिले चाहिँ विशेष गरी प्रधानमन्त्रीको भ्रमणमा चाहिँ जुन पुरानो कुरा पहिला जुन भएको सहमतिका कुराहरू, सम्झौताका कुराहरू, त्यसलाई चाहिँ फलो गर्ने र त्यसको चाहिँ कन्फर्म गर्ने किसिमको भ्रमण हो र नयाँ किसिमको सम्झौता गर्ने, पुरानो बिर्सिने भन्दा पनि पुरानो कुरालाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि यो प्रधानमन्त्रीको भ्रमण हुँदैछ। र जहाँसम्म लाग्छ अहिले चाहिँ जुन विगतका भएको सम्झौताहरू छन्, भारतबाट पनि आएको कमिटमेन्टहरू छ होइन, दुई देशबिचको सहयोगको लागि, त्यतातिर चाहिँ विशेष ध्यान जान्छ जस्तो मलाई लाग्छ।
आर्थिक लाभका हिसाबले योभन्दा अघिका भ्रमणमा पनि आर्थिक एजेन्डाहरू थुप्रै थिए जुन कमिटमेन्ट दिएर पनि पुरा भएका छैनन्। यो भ्रमणले चाहिँ कतिको सार्थकता पाउँछ, आर्थिक लाभ कतिको हुन्छ?
अब चाहिँ हामीले के भन्दाखेरि दुई देश बिचको एउटा भ्रमण हुँदाखेरि लाभ भन्दा पनि दुवै राष्ट्रलाई चाहिँ एउटा फाइदा हुने विन विन सिचुएसनको काम हुनुपर्छ होइन। अब जहिले पनि आफ्नो लाभ मात्र हेर्ने होइन, हामीले पनि केही लिने केही दिने त्यो किसिमको बिजनेस हुनुपर्छ जस्तो लाग्छ। यो भ्रमणमा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो एक किसिमको चाहिँ भारतबाट भइरहेको ट्रेडमा हामी चाहिँ अलिकति निकै चाहिँ ट्रेड डेफिसिट घाटामा छौँ। झन्डै 6 खर्ब 14 अरब जति व्यापार घाटा छ भारतसँग। हाम्रो व्यवसायको झन्डै 2/3 64% जति चाहिँ व्यवसाय चाहिँ भारतबाट हुने गरेको छ भने यो व्यापार घाटालाई कसरी न्यूनीकरण गर्ने र चाहिँ हाम्रो यहाँ उत्पादन भएको सामानहरू कसरी त्यहाँ चाहिँ भनौँ न एक्सपोर्ट गर्न सकिन्छ, त्यतातिर पनि सम्माननीय प्रधानमन्त्रीको चाहिँ ध्यान जान्छ। यसपटक हाम्रो चाहिँ चेम्बरको टोलीहरू पनि जानुभएको छ। उहाँ हामीले चाहिँ चेम्बरको तर्फबाट चाहिँ तपाईँको चाहिँ लिखित सुझाव पनि दिएका छौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि यो लेभलमा हामी कुरा हुनु पर्यो कि ताकि चाहिँ भारतबाट जुन किसिमको चाहिँ लगानीको कमिटमेन्ट गरेको छ त्यो पनि भएको छैन भनेदेखि त्यसलाई चाहिँ फलोअप गरेर गराउनु पर्यो। अब कुनै पनि ठुल्ठुला चाहिँ जलविद्युतको योजना पनि तपाईँको कमिटमेन्ट गर्ने, एमओयु गर्ने, काम नगर्ने भए त्यसरी त भएन र त्यो किसिमको कुराहरू भयो। अहिले जुन भारतबाट नयाँ किसिमको एउटा कुरा आइरहेछ, तपाईँको भारतीय लगानी 51% भयो भनेदेखि हाम्रो जलविद्युत चाहिँ उहाँहरूले चाहिँ इम्पोर्ट गर्ने भन्ने जुन कुरा छ त्यो पनि बहुत अप्ठ्यारो किसिमको कुरा हो। किनभनेदेखि अब उहाँले सक्छ भने 100% नै गर्नुहोस् न, के फरक पऱ्यो? ठुल्ठुला योजनाहरूमा हामीले दिएको पनि छौँ होइन। र चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री भयो, भारतीय प्रधानमन्त्रीज्यू दुवैको संयुक्त अहिले एउटा प्रोजेक्टको चाहिँ समुद्घाटन हुँदैछ होइन भारतमा हाम्रो नेपाली हाइड्रो पावर प्रोजेक्टको लागि। भन्दाखेरि यस्तो कुरामा 51% चाहिँ हाम्रो भए मात्र आयात गर्ने यो कुरा चाहिँ चेम्बरको टोलीले सम्माननीय प्रधानमन्त्री मार्फत चाहिँ यो राख्नुहुन्छ। किनभने हामीले पनि इन्भेस्ट गरेर चाहिँ एक्सपोर्ट गर्न पाउनु पऱ्यो नि त होइन। यो व्यापार चाहिँ दुई देश बिचको व्यवसायमा किन हुक लाउने, किन चाहिँ बाधा अड्काउ गर्ने भन्दाखेरि लगानी गर्ने र चाहिँ लगानी गरेर चाहिँ जुन किसिमको दुवै देशको जनतालाई फाइदा होस् होइन। भारतमा अहिले पनि तपाईँको थुप्रै ठाउँमा अब बिजुली नभएर चाहिँ पसिना काटेर बस्छ। भारतमा प्राय प्राय ठाउँ चाहिँ तपाईँको गर्मी छ हामी नेपालभन्दा होइन। त्यस्तो जनतालाई किन दुःख दिने? भारतीय सरकारले पनि यहाँबाट उत्पादन गरेको विद्युत लानुहोस् र चाहिँ हामीलाई पनि दिनुहोस् होइन। एउटा यो विद्युतको ब्याङ्क जस्तै छ नि।
विगतमा हेर्ने हो भने हरेक उच्चस्तरीय राजनैतिक भ्रमणलाई सत्तापक्षले उपलब्धिपूर्ण मान्छन्, व्याख्या गर्छन् त्यसरी, र विपक्षले उपलब्धिविहीन पनि मान्छन्। कसरी मापन गर्न सकिन्छ भ्रमण सफल या असफल भनेर चाहिँ?
होइन, कस्तो छ भनेदेखि यो भ्रमणलाई सत्ता पक्ष र प्रतिपक्षको कुरै आउँदैन। उहाँ जुनसुकै चाहिँ भ्रमण हुँदाखेरि हाम्रो राष्ट्रको लागि फाइदा हुने कुरा हुनु पर्यो र चाहिँ जुन प्रधानमन्त्रीको भ्रमणमा प्राय प्राय आफ्नो राष्ट्रलाई लुज हुने काम कहिले पनि गर्दैन हैन। र चाहिँ तयारीका साथ चाहिँ जानुपर्छ। विगतको भ्रमणमा कहिलेकाहीँ चाहिँ हाम्रो तयारी नपुग्दाखेरि कहिलेकाहीँ फितलो हो कि जस्तो भन्ने देखिन्थ्यो विगतमा भने अहिले चाहिँ सामान्य प्रधानमन्त्रीले सबैतर्फको भनौँ न जान्ने बुझ्नेसँग सरसल्लाह गरेर उहाँ चाहिँ भ्रमणमा जानुभएको छ भने त्यस्तो किसिमको कुनै कमी कमजोरी चाहिँ होला जस्तो मलाई लाग्दैन। अहिले हामीले चाहिँ समग्र चाहिँ जाने भ्रमणको चाहिँ के छ भने दुई देशको लागि एउटा व्यावसायिक हित, आर्थिक एजेन्डाको लागि जानुभएको छ। यो कुनै पोलिटिकल एजेन्डा होइन, अहिले हुनु पनि हुँदैन। आजकलको जमाना भनेको आर्थिक एजेन्डा होइन, आर्थिक समुद्र बन्ने, यो पोलिटिक्सतिरको चाहिँ कुरा पनि त्यति हुँदैन। सामान्य प्रधानमन्त्रीले पनि भन्नुभएको छ मेरो एजेन्डा नै आर्थिक एजेन्डा हुनेछ भनेर। हाम्रो पनि यो फोकस हुनु पर्यो।
आर्थिक एजेन्डामा फोकस हुनु पर्यो। जस्तो स्पेसिफिकली भन्दा यति बेला भारत जुन पक्षसँग चाहिँ नउठाइ नहुने एजेन्डाहरू स्पेसिफिकली हामीले पोइन्ट
अहिले चाहिँ छ त्यो जस्तो छ भनौँ नि, जस्तै हाइड्रो पावरको कुरा आयो त्यसमा छ, र चाहिँ जुन चाहिँ लाइसेन्स होल्ड गरेर राख्ने होइन त्यो नगर्ने त्यसमा छ। अर्को कुरा चाहिँ यो हाम्रो चाहिँ कलकत्ता पोर्ट होइन, अनि चाहिँ यो विशाखापट्टनमको पोर्टहरूमा अलिकति हामीलाई कन्टेनर पाइलअप हुने होइन, नछुट्ने, हामीलाई अरबौँ रुपियाँ चाहिँ डेमरेज चार्ज लागिरहेछ होइन। त्यो विभिन्न हेर्दाखेरि एउटा कन्टेनरको 2-3 हजार जस्तो भए पनि समग्रमा नेपाललाई चाहिँ अरबौँको घाटा भइरहेछ। त्यो पनि अहिले चाहिँ जुन कलकत्ता पोर्ट भयो, विशाखापट्टनमको पोर्टमा भयो, त्यो कन्टेनर जुन सिल लाउने प्रथा चाहिँ यो चाहिँ लगाएर चाहिँ त्यहीँ इन्सपेक्सन गर्नेलाई अब हाम्रो सरकारले यो चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ त्यो चाहिँ कन्टेनर सिधै हाम्रो बोर्डरमा ल्याउने होइन, जस्तै वीरगन्जको बोर्डर भयो, नेपालगञ्ज भयो, विराटनगर भयो, जहाँ जहाँ हाम्रो चाहिँ बोर्डर छ नि बोर्डर नाकामा सिधै ल्याएर त्यो सिल लगाएर ल्याएर यहाँ इन्सपेक्सन गर्ने सिस्टम गऱ्यो भनेदेखि भारतलाई पनि त्यो जुन किसिमको रस छ पोर्टमा त्यो हुँदैन र हामीले पनि नेपाललाई चाहिँ आउने ढिला सुस्ती हुने, डिमरेज चार्ज लाग्ने त्यो पनि लाग्दैन। त्यसको लागि एउटा चाहिँ यो बोर्डरमा ल्याउने कुरा पनि यो हुन्छ। र अर्को कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ बङ्गलादेशसँग ट्रेड गर्नको लागि राख्नुहुन्छ होला सामान्य प्रधानमन्त्रीले, जुन चाहिँ यो के बङ्गला बन्द I mean Radhikapur भन्छ, यो जुन झन्डै हाम्रो यो मेची नाकाबाट 40-45 किलोमिटरको डिस्टेन्समा छ, सायद त्यो डिस्टेन्समा पनि खोल्नको लागि बिचमा चाहिँ भारतको चाहिँ जुन पर्छ त्यो पनि सुविधाको लागि चाहिँ सायद सामान्य प्रधानमन्त्रीले कुरा उठाउनुहुन्छ जस्तो लाग्छ होइन। र अर्को कुरा आएर चाहिँ जुन किसिमको नेपाली प्रडक्टलाई अहिले चाहिँ भारतले भनौँ न हामी त्यति साह्रो प्रडक्सन भएको पनि मुलुक होइन होइन, हाम्रो हुने हल्का फुल्का चाहिँ अहिले चाहिँ भनौँ न कृषि सामग्री जडीबुटी अलिकति चाहिँ जुन भारततिर जाने, भारतले चाहिँ विगत केही महिनादेखि जीएसटी लगाउने, जीएसटी लगाउँछ, त्यो गर्दाखेरि हाम्रो एक्सपोर्टलाई निकै गाह्रो छ र चाहिँ हाम्रो त्यत्रो चाहिँ व्यापारिक घाटा भएकोले होइन, र चाहिँ एउटा हामी सदियौँदेखि भारत र नेपालको व्यवसाय चलिरहेको नाताले र चाहिँ नेपाललाई एउटा चाहिँ मोस्ट फेभर नेसनको रूपमा हाम्रो सामान उत्पादित सामानलाई भारतको बजारमा जीएसटी नलगाउनुको लागि पनि जहाँसम्म लाग्छ सामान्य प्रधानमन्त्रीले यो कुरा राख्नुहुन्छ।
अहिले हाम्रो प्रधानमन्त्री अलिकति विकासवादी राष्ट्रवादी देखिनु भएको छ।
हजुर
जस्तो यी दुवै चरित्र दुई पक्षीय कूटनीतिक वार्तामा कतिको मेल खाला यो भ्रमणबाट आर्थिक एजेन्डाहरूलाई नै फोकस गर्ने हो भने?
होइन, अब त्यो जुनसुकै देशको प्रधानमन्त्री होइन, उहाँ मात्र होइन, जो भए पनि राष्ट्रवाद त भइहाल्छ, नभए आफ्नो राष्ट्रलाई चाहिँ क्षति पुऱ्याएर त कुरा गर्ने त कुरै आउँदैन होइन।
तर धेरै नै अपेक्षाकृत हुनुहुन्छ उहाँ।
होइन के त्यो भन्दा उहाँ चाहिँ अलिकति कटिबद्ध हुनुहुन्छ होइन, कसैलाई पनि राष्ट्रवाद छैन चाहिँ भन्नु मिल्दैन, तर उहाँ पनि एउटा राम्रो हुनुहुन्छ, एउटा सबल नेतृत्व आफ्नो बोलीमा चाहिँ पक्का भएको किसिमबाट हामी हेर्छौँ उहाँलाई। तर के छ यो भ्रमणबाट चाहिँ सबभन्दा के भन्दाखेरि एउटा चाहिँ जब भ्रमण हुँदाखेरि दुई देशको चाहिँ मित्रवत सम्बन्ध पनि सुधार हुन्छ होइन, अनि त्यसको साथसाथमा हाम्रो परेको कठिनाइहरू, भारतलाई पनि केही कठिनाइ छ भने उहाँहरूको जहिले पनि सेक्युरिटीको कुराहरू भन्ने कुरा आउँछ, के छ त नेपालबाट के गर्दाखेरि उहाँहरूलाई चाहिँ सेक्युरिटी फिल हुन्छ त्यो पनि हामीले गरिदिनु पर्यो होइन। र चाहिँ त्यस्तै हाम्रो जुन मार्केट छ, जुन भारतमा भएको मार्केट हाम्रो पोसिबिलिटी अलिअलि जाने सामानले त्यो सहुलियतको लागि पनि हामीले कुरा गर्नु पर्यो। र जुन विशेष गरी हामीलाई चाहिँ के छ भने यो जुन पोर्टमा जुन आयात गर्दाखेरि थर्ड कन्ट्रीबाट आउने सामानहरूमा जुन किसिमको हामीलाई समस्या छ होइन, त्यो आयात गरेर त्यो किसिमको पनि निराकरण हुनु पर्यो। र चाहिँ अब दुई देश बिचको लगानीमा चाहिँ एकदम अहिले स्थायी सरकार छ, कुनै किसिमको चाहिँ समस्या छैन भन्ने कुरा यो मेसेज चाहिँ अहिले यो भ्रमणले दिनेछ। र चाहिँ भारतमा पनि ठुल्ठुला लगानीकर्ताहरू, व्यवसायहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ भनेदेखि यहाँ आउनुहोस्, लगानी गर्नुहोस् होइन। त्यो चाहिँ कुनै कतिपय कुरा लगानी गर्नुहोस्, नेपाली बजार कुनै उत्पादन यहाँ लगानी गरेर उत्पादन गरेर उहाँले आफ्नै मुलुकमा पनि इम्पोर्ट गर्न सक्नुहुन्छ होइन। हाम्रो अहिले चाहिँ नेपाली चाहिँ म्यान पावर चाहिँ स्किल विभिन्न ठाउँमा चाहिँ ट्रेन भएको मान्छेहरूलाई चाहिँ हामीले सोर्सिङ गरेर हाम्रो युवा शक्तिलाई यहीँ उत्पादन गर्ने र निर्यात गर्ने काममा चाहिँ हामी गर्न सक्छौँ। यस्तो किसिमको कुराहरू चाहिँ हुनुपर्छ र यसमा चाहिँ जसले गर्दाखेरि हामीलाई मात्र फाइदा चाहियो भने भन्ने कुरा होइन कि हामीलाई पनि भारतलाई पनि दुवै पक्षलाई विन विन सिचुएसनमा फाइदा हुने गरी कार्यहरू हुन्छ।
दुवै देश बीच।
त्यस्तै कुराहरू चाहिँ सम्माननीय प्रधानमन्त्रीले राख्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब अहिले मूल समस्या भनेको भारतसँग हाम्रो नेपालको समस्या भनेको व्यापार घाटा नै हो।
हजुर
तत्कालै बिजुली वा अन्य कुनै उत्पादन बेचेर व्यापार बढाउने भन्ने सम्भावना देखिएको छैन।
हजुर।
यहाँको सोचाइमा चाहिँ विकल्प के छ?
अहिलेको हामीले देखेको चाहिँ एउटा हामीले यो विद्युत भयो, कतिपय सामान कृषि सामानहरू गइरहेछ होइन, जस्तै अदुवा अलैँचीहरू गइरहेछ नि, त्यसमा पनि टाइम टाइममा तपाईँको चाहिँ दुःख दिने, क्वारेन्टाइन भएन, यस्तो यस्तो भएन, भारतले दुःख दिएर चाहिँ सामान चाहिँ हाम्रो चाहिँ एक्सपोर्टमा प्रब्लम दिन्छ कि त्यस्तो कुराहरू ठिक छ। त्यो क्वारेन्टाइन ठिक छ छैन के लेभलको हुनुपर्ने, त्यो क्वारेन्टाइन मेसिन चाहिँ बोर्डरमै राखौँ होइन। उहाँले हुने नहुने कुरा चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्ने पनि कुरा होइन, तर नियति रूपले चाहिँ हाम्रो सामान ठिक छैन भनेर त्यो गर्नु पनि भएन। र अर्को कुरा के छ भन्दाखेरि भारतले जुन किसिमको चाहिँ अहिले उहाँहरूको चाहिँ ट्रेड भोल्युम इन्डस्ट्री जुन बढिरहेछ होइन, त्यसको लागि चाहिँ चाहिने पर्याप्त कुराहरू चाहिँ हाम्रोबाट चाहिँ कुनै र मेटेरियलहरू चाहिँ लान सक्छ त्यता पनि कुरा गर्ने होइन छ नि। हाम्रो जडीबुटीको थुप्रै सम्भावनाहरू छन् र त्यस्तो कुराहरूमा चाहिँ फोकस गरेर राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jeweller, new road, Kathmandu.
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
अहिले प्रधानमन्त्रीज्यूले चाहिँ नेपालको राष्ट्रिय ध्वजावाहक पानी जहाजका कुराहरू उठाउँदै आउनुभएको छ।
हजुर हजुर।
यो बीचमा गङ्गाको किनारै किनार जुन नेपाल नजिक ल्याउने भन्ने कुरा कतिको सहज देख्नुहुन्छ यहाँ?
अब पानी जहाज हुनु आफ्नो राष्ट्रको लागि हुनु आफ्नो नराम्रो कुरा त होइन, यो राम्रो हो। तर त्योभन्दा पनि प्रायोरिटी अरू सेक्टरमा छ कि अहिले नेपाललाई पानी जहाज चाहिएको होइन। हुनसक्छ भनेदेखि नेपाल र चाहिँ भारतको जुन ट्रेन रेल मार्ग छ नि, हामी चाहिँ चिनको कुरा गरिरहेका छौँ होइन, ठिक छ, चिनबाट पनि आउनुपर्छ, विकास भएको नराम्रो कुरा, तर भारतबाट पनि सिधै कलकत्ता पोर्टबाट चाहिँ त्यो चाहिँ ट्रेन काठमाडौँ आउने होइन, हाम्रो नेपालको विभिन्न चाहिँ डेस्टिनेसनमा जाने रेलमार्गहरू, जनकपुरमा चाहिँ जुन रेलमार्ग छ पुरानो अवस्थामा छ, जीर्ण अवस्थामा छ, त्यसलाई अपग्रेड गर्ने विभिन्न नाकामा भारतसँग रेलमार्ग पनि जोडौँ न, त्यो प्रायोरिटी चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि ढुवानीमा सस्तो हुन्छ, पब्लिक ट्रान्सपोर्टेसनमा सस्तो हुन्छ र चाहिँ
रेल र रोड कनेक्टिभिटीका कुराहरू पनि उठेका छन् हैन।
हजुर हजुर
भारतसँग पहिलाकै सहमतिहरू, प्रतिबद्धताहरू कार्यान्वयन नभइरहँदा यति ठुलो आयोजना, यति ठुलो महत्वाकांक्षी कुराहरू कार्यान्वयन हुने पक्ष कस्तो देख्नुहुन्छ यहाँले अहिलेको स्थितिमा?
होइन, त्यो होइन कुरा भारतसँग भएको कुरा नभएको भन्ने कुरा छैन, भइरहेछ नि। न हामी चाहिँ भएको कुरा चाहिँ नदेख्ने, नभएको कुरा फोकस नगरौँ। थुप्रै काम भएको छ, एकावटा कुरा नभएकोमा पनि त्यसलाई चाहिँ हामीले फोकस गरेर गर्नु पर्यो। र त्यो रेल कनेक्टिभिटी चाहिँ एकदमै अहिले चाहिँ हाम्रो इम्पोर्टेन्ट छ तपाईँको, किन नेपाल मार्केट पनि अहिले दिन पर दिन चाहिँ ठुलो भइसकेको छ होइन। हाम्रो चाहिँ पहिलाभन्दा चाहिँ स्कोप धेरै छ, मान्छे पनि बढ्न थाल्यो, व्यवसाय पनि बढ्न थाल्यो भन्दाखेरि रेलको कनेक्टिभिटी हामीलाई मलाई लाग्छ चाहिँ जुन चिनसँग हुनुभन्दा पनि हुन त दुवै राष्ट्रमा हुनु अति उत्तम, तर सबभन्दा चाहिँ भारतसँग चाहिँ सजिलो चाहिँ रेल कनेक्टिभिटी भयो भने हाम्रो सामानहरू चाहिँ सस्तो हुन्छ र चाहिँ त्यहाँका चाहिँ भारतीय पर्यटकहरू पनि नेपालमा आउनको लागि होइन चाहिँ सजिलो हुन्छ उहाँहरूलाई। रेल कनेक्टिभिटी हुनासाथ सस्तो हुन्छ होइन, प्लेनमा महँगो हुन्छ, धेरै फ्लो हुन्छ। यस्तो कुराहरू चाहिँ गर्दाखेरि हामीले टुरिज्ममा पनि हुन्छ। र मलाई अर्को एउटा म के थप्न चाहन्छु भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीले चाहिँ यसपालि चाहिँ जुन यो भारतको भ्रमणमा यो पर्यटन विकासको लागि त्यो चाहिँ भारतको चाहिँ के हुन्छ भने उहाँहरूको एउटा भ्रमण गर्ने देश छ नि, फ्री डेस्टिनेसन मार्केट भ्रमणको मुलुकमा नेपाललाई राखेर उहाँहरूको चाहिँ कस्तो छ भनेदेखि कर्पोरेट अफिसमा फोर्स लिभ लिएर विदेश घुम्ने चलन भइसकेको छ भारतमा पनि। त्यस्तो पर्यटक नेपालमा पनि एट्र्याक्सन गर्ने, त्यस्तो गऱ्यो भने भारतको जुन जनसङ्ख्या छ त्यसको चाहिँ 0.01 02% मात्र आए पनि हामीलाई सफिसियन्ट छ होइन। त्यो बढाउनु पर्यो छ आए पनि यहाँ चाहिँ ट्रेडिसनल पर्यटक छन्, त्यति साह्रो अझ पनि पर्यटकको चाहिँ जति आउनुपर्ने फ्लो भारतको त्यति नेपालमा भएको छैन। यतातिर पनि नेपालले चाहिँ ध्यान दियो भनेदेखि यो व्यापार घाटालाई छ नि पर्यटन व्यवसाय मार्फत हामीले चाहिँ सब्सिडी गर्न सक्छौँ।
तर विगतमा हेर्ने हो भने यस्ता भ्रमणमा हामीले नेपालको कूटनीतिक क्षमता, राजनैतिक नेतृत्व, इमान्दारिताका कुराहरूमा जहिले पनि प्रश्न उठेको देखेका छौँ, जहिले पनि विवाद देखिएको छ। कमजोरी पक्ष कहाँ देख्नुहुन्छ नेपालको कन्टेक्स्टमा?
होइन, मैले भने नि हाम्रो त्यति कमजोर अब नेपाल छैन। पहिला विगतमा थियो, हामी तयारी नहुने, हाम्रो चाहिँ गृह कार्य नपुग्दाखेरि एक आधवटा कुरामा भएको छ भने अहिले जुनसुकै भ्रमणमा पनि प्रधानमन्त्री यसपालि चाहिँ निकै तयारीका साथ विभिन्न सेक्टरसँग सल्लाह गरेर, प्राइभेट सेक्टर भयो, उहाँहरूको चाहिँ मिनिस्ट्री लेभलमा जुन जुन कनेक्टिभिटी हुने उहाँहरूसँग सबैसँग सल्लाह गरेर, इभन अपोजिसन लिडरहरूसँग चाहिँ सल्लाह गरेर सारा किसिमको सुझाव लिएर जानुभएको छ नि। त्यति साह्रो फितलो चाहिँ अहिले हुँदैन होइन।
नेपालले भारतसँग बिजुली बेचेर धनी हुने सपना देखिरहेको छ अहिले भनौँ, तर अहिलेको स्थितिमा हामीले भारतसँगै उल्टै बिजुली किनेर चाहिँ बिजुली बालिरहेका छौँ र लोड सेडिङ पनि कम भएको छ, तथ्य कुरा नै हो यो।
हजुर हजुर हजुर,
भारतसँग विद्युत व्यापार विस्तारको जुन भविष्यलाई यहाँले कसरी केलाउनु भएको छ?
पक्कै पनि अहिले हाम्रो जति पनि जलविद्युत छ नि उत्पादन चाहिँ हुन सकिरहेको छैन होइन। विगतमा हाम्रो आन्तरिक समस्या थियो मुलुकमै, हाम्रो पनि देश हेर्नु पर्यो, अर्को अरूलाई भन्ने कुरा त आएन। हाम्रोमा के समस्या अरे विगतमा भएको समस्याहरूलाई अहिले एकदम चाहिँ सम्झेर त्यसलाई चाहिँ निराकरण गरेर चाहिँ अब जलविद्युतको विकास गर्यो भनेदेखि पक्कै पनि हामीलाई एकदम अहिले नेपालको सबभन्दा मुख्य सम्भावना भएको चिज चाहिँ जलविद्युत उत्पादन हो हेर्नुहोस्। र चाहिँ भारत एउटा यस्तो मार्केट हो कि उसलाई चाहिँ हाम्रो उत्पादन जति गए पनि उसलाई चाहिँ पुग्दैन। त्यस्तो ठाउँमा हामी दुवै देशलाई फाइदा हुने गरी हाम्रो पनि पानी त्यतिकै खेर बगिरहेछ भने किन चाहिँ हामी चाहिँ मेरो यस्तो हो उस्तो हो भनेर चाहिँ हामी चाहिँ अधिक भइराख्ने, हामीलाई पनि फाइदा होस् भारतलाई पनि होस् होइन। कुनै कुनै ठुल्ठुला परियोजनाहरू चाहिँ पहिला अरुणको प्रोजेक्ट थियो, फोकटमा पोलिटिकल इस्यु भएर यत्रो ढिला भयो। त्यो 25 वर्ष अगाडि भएको भए आजसम्म तपाईँको चाहिँ हामीले जुन भनौँ न यो लिजको पिरियड जलविद्युतमा 25 देखि 30 वर्ष यस्तो दिने चलन छ नि, त्यो सकेर 100% हाम्रो हुन्थ्यो। हामी आफू पनि आफै मै हुँ भनेर बस्नु भएन, संसारको प्र्याक्टिस अनुसार होइन कसरी छ त ट्रेड, इन्टरनेसनल ट्रेड कसरी हुने दुई राष्ट्रबिच, त्यो अनुसार गएर र चाहिँ आफ्नो कुराहरू चाहिँ राखेर चाहिँ यसो चाहिँ जुन सम्भव छ होइन निर्यातको लागि चाहिँ सक्ने हाम्रो अरू धेरै छैन जलविद्युत, त्यतातिर चाहिँ फोकस हुनैपर्छ। यसैले एक दिन यो नेपाललाई चाहिँ समुन्नत राष्ट्र बनाउँछ भन्ने मलाई लाग्छ।
लगानीकै कुरा गरिरहँदा ऊर्जा क्षेत्रमा चिनिया लगानी बेसी भित्रिन्छन् भारतीय लगानीको तुलनामा, र भारतले पुनर्निर्माणमा दिन्छु भनेको पैसा अहिलेसम्म आएको अवस्था छैन, प्राप्त भएको अवस्था छैन।
हजुर, छैन।
यो अवस्थालाई निहाल्ने हो भने भारतबाट भोलिको दिनमा प्रशस्त लगानीको सम्भावनालाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, अब यो यसपालि सामान्य प्रधानमन्त्रीजीले यो सायद पहिलाको कमिटमेन्ट भएको दुई देश बिचको कुराहरू त्यो पनि उठाउनु हुनेछ होइन।
म भन्छु के भनेदेखि उसले कमी दियोस् न, हामी व्यवसाय गरौँ भनेको कि मागेर मात्र मुलुक चल्दैन होइन। हामी मागेर कोहीसँग किन गर्ने, हामी आफू व्यवसाय गरौँ र चाहिँ जुन जुन सम्भव छ मिलेर गरौँ, स्पष्ट रूपमा खुल्ला रूपमा भन्नु पऱ्यो, तपाईँले पनि फाइदा लिनुहोस्, हामीलाई पनि फाइदा दिनुहोस् होइन। उहाँहरूको चाहिँ भारत विशाल मार्केट छ जलविद्युतको लागि भने तपाईँ उत्पादन गरेर लाने कि नेपालीले उत्पादन गर्ने चाहिँ लिने कि होइन, त्यस्तो किसिमको भारत पनि खुल्ला हुनु पऱ्यो कि ताकि 51% हाम्रो लगानी भए मात्र लिने, त्यस्तो किसिमको कुराहरू चाहिँ राख्नु भएन भारतले, त्यस्तो सङ्कुचित विचार राख्नुहुन्न होइन। त्यो उहाँहरू पनि ओपन हुनुपर्छ। अब जस्तै चिनिया लगानी भनेको चाहिँ चिनिया चाहिँ प्रायः प्रायः आएछ, लगानी गरिरहेछ होइन। 5-7 वटा हाइड्रो पावर प्रोजेक्टमा चिनिया लगानी छ, उहाँहरूले चाहिँ कन्स्ट्रक्सन गर्ने अनि बिजुलीमा पनि लगानी गर्ने, त्यो नेपाल मार्केटमा बेच्ने गरी चाहिँ भइरहेछ। हाम्रो उद्देश्य भनेको डोमेस्टिक मार्केट मात्र होइन, इन्टरनेसनली जानु पर्यो। हामी कति चुप लाएर बसिराख्ने, भारतमै छिर्नु पर्यो। अन्तर्राष्ट्रिय भनेकै भारत बिजुलीमा जस्तै फाइदा त उहाँलाई पनि छ नि हाम्रो बिजुली लियो भनेदेखि।
निजी क्षेत्रले उठाउँदै आएको अर्को समस्या भनेको पारवहन समस्या, दीर्घकालीन सुधार, त्यस्तै एकीकृत चेकपोस्ट कार्यान्वयनका कुराहरू, यो हरेक भ्रमणमा यी विषयहरू उठ्छन् तर समस्याको समाधान भने भएको छैन।
हजुर, त्यो पारवनको विषयमा मैले भनिहालेँ नि, जुन किसिमको यसपालि हाम्रो जुन कन्टेनरहरू आउँछ त्यो थर्ड कन्ट्रीबाट आउने, त्यो चाहिँ सिल लगाएर बोर्डरमा ल्याउने सुविधाको लागि त्यो कुरा हुनु पर्यो होइन।
यसलाई कसरी हेर्नुहुन्छ?
र चाहिँ अर्को कुरा के छ भने भारतीय पक्षले जुन किसिमको चाहिँ यो हाम्रो चाहिँ पारवहनको चार्जमा छ नि, त्यो सिपिङ पोर्टमा जुन चार्ज लाग्छ लोड अनलोड अथवा के लोकल चार्जमा, त्यसमा पनि जीएसटी लगाएको छ हेर्नुहोस्, त्यो कुरा पनि हटाउनु पर्यो। जीएसटी हरेकमा लाग्ने, हाम्रो नेपालमा आउने कुरामा किन जीएसटी लगाउने होइन, उहाँहरूको इन्टरनल मार्केटमा गरे हुन्छ भने यो त सिधा नेपाल, त्यो कुरा चाहिँ हेर्दाखेरि सानो एमाउन्ट हो त्यो, तर लाग्ने नलाग्ने फीहरू चाहिँ यो पोर्टतिर चाहिँ लगाइरहेछ हामीलाई, त्यो विषयमा पनि कुरा उठाउनु पर्यो। र चाहिँ पारवहनको लागि चाहिँ हामीले जुन किसिमको भारतले दिनु कुन पर्ने सुविधा भनौँ न, त्यति रूपमा चाहिँ अझ पनि हामीले पाएको छैन। जुन भने नि मैले राधिकापुर बङ्गलाबन्द त्यो खोल्ने पनि एउटा नाका हामीले मागौँ होइन, त्यो एकदमै बङ्गलादेशबाट हामी चाहिँ आवत जावत गर्नलाई सजिलो हुन्छ होइन। जहाँसम्म भारतलाई दिएर कुनै घाटा पनि छैन हेर्नुहोस् होइन। त्यहाँ बङ्गलादेशसँग चाहिँ रेलको कनेक्टिभिटी भयो भने थुप्रै तपाईँको चाहिँ यहाँबाट एक्सपोर्ट हुन्छ। हाम्रो यो अपार चाहिँ यो ढुङ्गाहरू छ, उहाँहरूको चाहिँ गिट्टीहरूको माग छ, जलविद्युतको त अरबौँ तपाईँले सुन्नु पनि भयो होला, देख्नु पनि भयो होला, अरबौँ चाहिँ डलर लगानी गरेर चाहिँ हामी विद्युत इम्पोर्ट गर्छौँ भने बङ्गलादेश आइरहेछ भने यस्तो किसिमको कुराहरू जुन जुन चाहिँ हाम्रो चाहिँ सम्भव भएको कुराहरू भारतसँग चाहिँ एकदम सौहार्द मित्रवत रूपमा होइन, किन एक आपसमा सहयोग भावना के दुःख दिने होइन, यसरी मिलेर गरौँ भन्ने किसिमको सौहार्दताको लागि चाहिँ कुरा गरेर हामीले चाहिँ फाइदा दुवै देशलाई राम्रो हुने र नेपालको उन्नत भयो भने उहाँलाई पनि राम्रो हुने, छिमेकी राम्रो भएको राम्रै हुन्छ नि होइन।
र निर्यात बढाउने कुरामा हामीले भारत र चीनसँगको सम्बन्ध र समस्याका कुरा मात्रै गरेका छौँ र आफ्नै उत्पादनमा प्रतिस्पर्धात्मक रूपमा गुणात्मक हिसाबले हेर्ने हो भने त्यसमा चुकेका छौँ। यसलाई चाहिँ के भन्नु?
हाम्रो खास किसिमको त्यो भारत जानेमा भने हाम्रो नोमिनल यो कृषि प्रडक्ट भयो, जडीबुटी यस्तोहरू मात्र गइरहेछ हेर्नुहोस्, खासै अलिअलि जुत्ता सुत्ता यस्तो गइरहेछ होइन, त्यति साह्रो चाहिँ हाम्रो चाहिँ समस्या छैन। मैले चाहिँ भारतको चाहिँ के अलिकति कहिलेकाहीँ के गर्छ भने केही उहाँहरूलाई चाहिँ चित्त बुझे अलिक दुःख दिने प्रवृत्ति छ कि त्यस्तो किसिमको हुनु भएन। किन गर्ने, किन चाहिँ यो भारतको कुनै पनि सरकारको मान्छे माथिल्लो पोस्टमा बस्नेले भारतीय जनतालाई दुःख दिने, नेपाली जनतालाई दुःख दिने होइन। हामी जनता जनतामा चाहिँ सम्पर्क भएको मुलुक, त्यसको लागि हाम्रो चाहिँ क्वालिटी त्यस्तो नराम्रो भन्ने कुरा छैन हेर्नुहोस्। जुन कृषिको कुरामा यो टाइम टाइममा उहाँहरूले चाहिँ यो ठिक भएन भने बोर्डरमा रोक, त्यस्तो गर्नु भएन। बरु केही छ भने दुई देश यस्तो यस्तो किसिमको क्वालिटीको सामान चाहिने भन्ने हुन्छ नि, त्यस्तो क्वारेन्टाइन मेसिन बोर्डरमै राखौँ। मैले भने नि त्यहाँ अहिले चाहिँ कस्तो छ भने क्वारेन्टाइनको मेसिन तपाईँको रक्सोलमा चाहिँ छुट्ने सामान त्यसको अर्को मजफुरतिर भनौँ उतातिर 20-30 किलोमिटरको डिस्टेन्समा मेसिन चाहिँ त्यहाँ छ कि भन्दाखेरि झन्झटिलो भयो, त्यसलाई बोर्डरमा ल्याउने, दुई देशमा पहल गर्ने होइन। अब चाहिँ व्यवसाय सुलभको लागि तपाईँको चाहिँ एक आपसमा फाइदा हुने गरी चाहिँ हामीले गर्नु पऱ्यो कि दुःख दिने नेत दुवैतर्फबाट हुनु भएन होइन। हामी नेपाल त त्यस्तो छँदै छैन, कहिलेकाहीँ भारतीय पक्षबाट हुने देखेको भोगेको कुराहरू हो, यो चाहिँ गर्नु भएन।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार व्यवसाय गरौँ, जसले गर्दाखेरि उहाँलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ।
नेपालकै कन्टेक्स्टमा मन्त्रीहरू फेरिरहन्छन्, सचिवहरू फेरिरहन्छन्, यहाँहरू मन्त्री सचिव फेरिन साथ बधाई दिन हतार हतार पुग्नुहुन्छ सबैजना, तर व्यापार सहजीकरण विस्तारका कुराहरूमा चाहिँ एक ढिक्का भएर उभिएको देखिएको छैन। यो समस्या किन छ?
हामीले चाहिँ यो बधाई मात्र दिन्छ, हामी जाने बधाई दिन जाने होइन कि हामीले व्यवसाय यसो गर्दाखेरि फाइदा हुन्छ भनेर सुझाव दिन जाने, किन मन्त्री फेरि उहाँलाई थाहा हुँदैन नि त। नयाँ मन्त्रीलाई हाम्रो चाहिँ चेम्बरको धारणा त दिनु पर्यो, यस्तो हुनुपर्छ, यस्तो गर्दाखेरि हामीलाई राष्ट्रलाई फाइदा हुन्छ, यसरी जाउँ भन्ने कुरा जुन मन्त्री आयो भने फेरिन्छ अनि हामी भन्न जान्छौँ होइन। त्यो किसिमबाट मन्त्रीज्यूहरूले पनि गर्नुभएको छ। सबै कुरा त पोलिटिसियनलाई थाहा हुँदैन नि, व्यावसायिक कुराहरू हामीले नै सुझाव दिने हो होइन। हामीले पनि बजारमा व्यवसायको, उद्योगिक व्यवसाय, साना ठुला सबैको चेम्बरले यस्तो कुराहरू समेटेर हामी चाहिँ कम्पाइल गरेर उहाँलाई सुझाव दिनको लागि जाने हो होइन। अब चाहिँ त्यसमा व्यवसायको लागि सुधार, हाम्रो देशलाई कसरी उन्नत बनाउनको लागि जाने हो, खालि मन्त्रीलाई बढाइदिन मात्र जाने चाहिँ होइन।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल। अवस्था आर्थिक तथा व्यावसायिक क्षेत्रका समसामयिक विषयको बहस कार्यक्रम कर्पोरेट नेपाल आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र व्यक्तिसहित उपस्थित हुनेछौँ। नमस्ते।